जस्तो साना साना घटनाहरू क्या प्रहरीले एक्सन लिएको अनि बाहिर विवरणहरू पनि आएको हुन्छ कि, तर मुलुकका चाहिँ ठुला ठुला अपराधहरू हैन, अनि त्यसमा संलग्न व्यक्तिहरू त्यो छलछाम पनि गर्ने अनि त्यस पछाडि अनुसन्धानलाई पनि टुङ्गोमा पुर्याउनको लागि लामो समय लाग्ने के। हामीले न्युज लेख्दाखेरि पनि के लाग्छ भन्दाखेरि ठुल्ठुला अपराधहरू चाहिँ यो देशमा खुलेआम छ, के छ खुलेआम भन्दा अपराध छ, पारदर्शी रूपमा अपराध छ, त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्दैन, एक्सन लिन सक्दैन र सानातिना घटनाहरूलाई चाहिँ बढी हेरिरहेको भन्ने पनि हुन्छ। तपाईँहरूलाई चाहिँ यो देशका ठुल्ठुला अपराध र मुद्दाहरू पनि छिटो टुङ्गोमा पुर्याओस् अनि कारवाही गर्न पाऊँ, कारवाही भएको देख्न पाइयोस् जस्तो लाग्दैन?
किन नलाग्नु, त्यो त झन् बढी लाग्छ नि। त्यसैले गर्दा त अहिले पछिल्लो चरण तपाईँले देख्नु भएको छ नि कस्ता कस्ता केसहरू अनभेल भइरहेछन् अहिले। र यहाँले भन्नुभयो जस्तो लामो समय लाग्ने हुन्छ। अब कुनै कुनै केसहरू लामो समय किन लाग्छ भनेर भन्दाखेरि त्यो चाहिँ अब नेपालमा मात्रै घटना भएको हुँदैन नि त। नेपालमा घटना भइसकेर त्यो विभिन्न किसिमका विभिन्न मुलुकहरूमा गएर लुकीछिपी पनि बसेको हुन सक्छन्, विभिन्न सरकारी निकायहरूसँग, त्यस्तै गरेर विभिन्न देशका प्रहरी सङ्गठनहरूसँग हामीले समन्वय गरेर त्यस्तै किसिमका व्यक्तिहरू लिएर आएर कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। र यहाँले भन्नुभयो जस्तो हामीले सबै कामहरू गर्न सकेका पनि छैनौँ नि त, कतिपय कामहरू गर्न नसकिने पनि हुन्छन्। जस्तो हनुमानलाई रामायणमा कसो भन्थे भनेर भन्दाखेरि जहिले हनुमान भनेपछि सबै काम गरिदिन्छ भन्ने हुन्छ, हनुमानको पनि लिमिटेसन हुन्छ नि त। नेपाल प्रहरी सङ्गठनको पनि लिमिटेसन छ। हेर्नुहोस्, त्यो जस्तो बजेट दिएको छैन, जस्तो इन्भेस्टिगेसनमा एउटै घटनाको सम्बन्धमा इन्भेस्टिगेसनमा बीसौँ लाख लाग्छ। किन भन्दाखेरि गएर विदेशमा गएर बस्नु पऱ्यो, त्यहाँनिर हप्तौँ बस्नु पऱ्यो, त्यहाँबाट मान्छेलाई ट्र्याकिङ गर्नु पऱ्यो, त्यो अनुसार पक्राउ गरेर लिएर आउनुपर्ने हुन्छ होइन। कतिपयहरू आइसिपिओ भन्छ, इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन, त्यो छ नि, त्यो त्यहाँबाट पनि रेड कर्नर नोटिसहरू जारी गरेर त्यहाँबाट पक्राउ गरेर ल्याएको पनि यहाँहरूलाई जानकारी छँदैछ। एउटा त अमेरिकाबाट पनि लिएर आएको थियो, यहाँलाई जानकारी नै छैन त्यो सम्बन्धमा। त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरूको सम्बन्धमा अथवा कतिपय घटनाहरूको सम्बन्धमा चाहिँ हामीले गर्न नसकेका पनि होलाौँ अथवा त्यो गर्ने क्रममै पनि अनुसन्धानकै चरणमा पनि रहेको होला र कतिपयको सम्बन्धमा चाहिँ अनुसन्धान भइसकेर त्यस्ता व्यक्तिहरू फरार पनि भएका होलान्। र त्यस्तै किसिमका व्यक्तिहरू मलाई जहाँसम्म लाग्छ ढिलो चाँडो कानुन बमोजिम चाहिँ आउनै पर्ने हुन्छ।